नमस्कार सम्पूर्णमा। आज चाहिँ हामीले नेप्से क्विक अपडेट लिएर आएका छौँ। आज नेप्से चाहिँ हिजोको अपसाइडलाई कन्टिन्युअस गर्दै सुरुको 11 बजेर 11 मिनट जाँदा चाहिँ डिआई लगाएको थियो भने 2794को लेभलमा गएर एउटा फेरि सेलरहरू हाबी भएर कन्टिन्युअस डाउन साइड नै नेप्से आएको थियो भने अन्तिम अन्तिमतिर चाहिँ नेप्से लगभग 15 पोइन्ट जति डाउन भइसकेको थियो, -15 अङ्क भइसकेको थियो र अन्तिममा चाहिँ अलिकति रिकभर गरेर -2.61 अङ्कले घटेर चाहिँ नेप्से 2757.40 बिन्दुमा गएर बन्द भएको छ। र हामीले आजको कुरा गर्छौँ भने नेप्सेको यो हिजोको क्यान्डल चाहिँ एकदम राम्रो थियो र भोल्युम पनि ठिकै थियो हिजो चाहिँ, तर आज चाहिँ यो कन्टिन्युएसनलाई चाहिँ भ्यालिड गर्न सकेन भन्न हामीले सकिन्छ। हिजोको राइज चाहिँ आज पनि हिजोको जस्तै नै बढाइ चाहिँ आज हामीले खोजेका थियौँ र त्यो बढाइ चाहिँ आज हुन सकेन। यो चाहिँ हाम्रो लागि एउटा नराम्रो कुरा चाहिँ हुन सक्छ। र आज चाहिँ यस्तो क्यान्डल भन्दा अलिकति बायर, हिजोको बायरलाई चाहिँ आज सेलर पनि आएर हिजोको बराबर बायर नभएको भनेर अनुमान लगाउन पनि सकिन्छ। र यसै गरी यो राइजमा चाहिँ आजको क्यान्डलमा भोल्युम छैन। यो पनि एउटा आजको दिनमा एउटा राम्रो ग्रिन क्यान्डल बनेर भोल्युमसहित आउनुपर्ने दिनमा चाहिँ यो हुनु आजको लागि नराम्रो कुरा लिन सकिन्छ। त्यसै गरी अब हामीले यो राइज चाहिँ यहाँबाट एउटा यहाँसम्मको एउटा राइज आउँछ कि भन्ने आशा चाहिँ हाम्रो थियो र अझै पनि छन चाहिँ छ, माथिकै आशा नै छ। तर यहाँ नै आउन नसकिकन यहाँबाटै एउटा सेलरहरू आएको देख्न सकिन्छ र यहाँनिर एउटा भोलि पनि यस्तै सानो अङ्कको गडबड भई यहाँनिर एउटा साइडवाइज बस्यो भने चाहिँ हामीले एउटा थोरै तल आए पनि थोरै अङ्कले घट्ने, भोलि यस्तो भएर चाहिँ यो ग्रिन क्यान्डलको लो ब्रेक नगरिकनै मार्केट माथि जान्छ भने चाहिँ हाम्रो लागि यो कुरा राम्रो हुनसक्छ र यो लेभलसम्म नै गएर एउटा यो न्यू हाईलाई नै हामीले टार्गेट गर्न सकिन्छ। र यदि यस्तो हुँदैन भने चाहिँ भोलि नै फेरि ठुलो अङ्कको डबल डिजिट गिरावट हामीले देख्छौँ भने चाहिँ मार्केटमा फेरि प्यानिक सेलिङ आउने र भोल्युम पनि यो बढ्न थाल्ने चाहिँ हामीले देख्न सकिन्छ। त्यसै गरी भोलि नै एउटा राम्रो ग्रिन क्यान्डल बन्छ भने चाहिँ हामीले सेलिङलाई नै प्राथमिकता दिँदा हुन्छ, किनभने यो लेभलमा चाहिँ एउटा हामीले 0 पोइन्टदेखि 0.6 को लेभल चाहिँ एउटा पुल ब्याक हो कि भनेर पनि अनुमान गर्न सकिन्छ। जस्तै यहाँबाट बजार झरेको थियो भने यो लो लगाउँदा चाहिँ यो लेभल चाहिँ एउटा 0.5देखि 0.6 को लेभलमा फिबोमा पनि यो एउटा पुल ब्याक हो कि भनेर यहाँसम्म जान सक्ने चाहिँ हामीले अनुमान लगाउन सकिन्छ। तर आजको क्यान्डलले भने योलाई भ्यालिड गरेको छैन र त्यसैले गर्दा हामीले एउटा क्यास म्यानेजमेन्टलाई चाहिँ एकदम प्राथमिकता दिएर हामी अगाडि बढ्नुपर्ने हुन्छ। यो टाइममा चाहिँ हामीले मिनिमम 30% क्यास चाहिँ हामीले क्यासमै बस्दा उपयुक्त देखिन्छ। त्यसै गरी यो लेभलबाटै भोलि एउटा प्यानिक सेलिङ नै आउँछ भने चाहिँ हामीले यो राइज गयो अनि यहीँबाट यो पुल ब्याक यहीँसम्म आएर चाहिँ एउटा यो डाउन ट्रेन्ड नै लगाएर यो यहाँनिर एउटा यो ट्रेन्ड लाइनलाई नै ब्रेक गर्न सक्ने चाहिँ हामीले देख्न सक्छौँ। र यो भयो भने चाहिँ बल्ल यहाँबाट एउटा माथिको हामीले टार्गेट राखेर एउटा स्विङ माथिको लागि आउन सक्ने हामीले अनुमान लगाउन सक्छौँ।
त्यही हो, नेप्सेमा अलिकति अहिले अझै पनि डाउन ट्रेन्ड नै हामीले देख्न सक्छौँ। अझै अप ट्रेन्ड भनेर चाहिँ हामी बस्नु हुँदैन। त्यसैले हामीले अहिले डाउन ट्रेन्डलाई नै केन्द्रबिन्दुमा राखेर हामीले यो टाइममा चाहिँ हामीले क्यास म्यानेज गर्दा उपयुक्त देखिन्छ। हस्, आजको भिडियो यति नै बनाउन चाह्यौँ। धन्यवाद।